जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानका पछिल्ला केही श्रृङ्खलामा हामीले मनको अशान्ति र त्यसबाट उन्मुक्ति कसरी हुने भन्ने विषयमा संवाद गरेका थियौँ। भाव र अभावको सन्दर्भ पनि आएको थियो। जति बेला भौतिक रूपमा हामी अभावको महसुस गर्दछौँ अथवा सबै प्रकारका अभावहरू, मायाको, प्रेमको, स्नेहको, सम्पत्तिको, धनको, दौलतको जब अभाव महसुस हुन्छ त्यो नै चिन्ताको कारण हो, त्यसले नै मनलाई बेचैन गराउँछ। तर त्यो पूर्ति भयो अथवा पूर्ति भएको अनुभूति भयो भने त्यो नि भाव हो भन्ने सन्दर्भ थियो। अरू केही आयामका विषयमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
यो अनुभूति मात्रै त होइन होला नि त, फेरि सबै कुरा अनुभूति मात्रै भनिदियो भने त यस्तो किसिमको माइन्ड डाइभर्ट बना, हिप्नोसिस गर, त्यस पछाडि सकियो भने जस्तो होला नि फेरि।
वास्तवमा मनुष्य भित्रबाट पूर्ण छ। अपूर्णताको खोजी मनुष्यको आफ्नो निजी स्वभाव होइन, उसको चाहिँ आन्तरिक स्थिति होइन। व्यक्तिले आफूलाई जहाँ जहाँ अपूर्ण अनुभव गर्छ तब तब ऊ आफूभित्रको वास्तविक स्थिति र जे बन्न खोजेको त्यसको बिचमा धेरै ठुलो खाडल जन्मिन थाल्छ। मनुष्य स्वभावले शान्त प्राणी हो। परम शान्ति मनुष्यभित्र लुकेको छ। यस्तो शान्तिको केन्द्र लुकेको छ जुन शान्ति संसारको कुनै पनि अशान्तिले हल्लाउन सक्दैन। यति स्थिरता छ हामीभित्र, त्यो स्थिरता कुनै पनि प्रकारले कम्पित या अस्थिर हुन सक्दैन। त्यति स्थिरता छ हामीभित्र। तर त्यो भित्रको स्थिरता, त्यो शान्तिलाई चिन्न, त्यससँग एकाकार गर्न थोरै बुझ्नुपर्छ अनि थोरै प्रयास गर्नुपर्छ। र त्यही प्रयासको कडीमा हामीले भनेका थियौँ कि मैले जीवनमा जति पनि अभावको अनुभव गर्छु, यी सबै अभावहरू, अधिकांश अभावहरू मनले बनाएका अभावहरू हुन्छन्। तुलनाको कारणले अभाव आउँछ। म एक्लै छु भने मसँग जे छ सम्भवतः म त्यसैसँग पुरै राजी हुन्छु। यसको अर्थ म खान्न पिउन्न, म नयाँ काम गर्दिनँ भन्ने होइन। जो व्यक्ति अरूसँग आफूलाई तुलना गर्न थाल्छ, बाहिरको स्थितिसँग आफूलाई तुलना गर्छ र विक्षिप्त हुन थाल्छ, यो व्यक्ति बिस्तारै केही गर्न नसक्ने हुन्छ। जो व्यक्ति आफूलाई बलवान देख्छ भित्रबाट, जो सन्तुष्ट छ, त्यो व्यक्तिमा यति धेरै ऊर्जा हुन्छ, यति धेरै बल हुन्छ त्यो व्यक्तिमा कि उसले जीवनमा जे चाहे पनि गर्न सक्छ। त्यसकारणले हामी साधारणतया भन्न ठान्छौँ कि शान्त व्यक्ति बडो दुर्बल होला, निर्बल होला भन्न ठान्छौँ हामी। शान्त व्यक्ति जस्तो या शान्ति जस्तो बलशाली केही पनि हुँदैन। हेरौँ त त्यो रात कति शान्त हुन्छ, तर त्यसले सबैलाई आफ्नो काखमा समेट्छ, बसमा पार्छ र पुरा पुरा रात एउटा गहन निद्रामा लिएर जान्छ।
बसमा पार्छ।
त्यो रातले, त्यो रातिको जुन शान्ति छ, त्यो अन्धकारको जुन शान्ति छ, त्यो शान्ति असाध्यै बलशाली हुन्छ। त जे कुरा पनि शान्त छ त्यसभित्र लुकेको जुन आन्तरिक बल छ, त्यो आन्तरिक बलतिर हाम्रो ध्यान जाँदैन। त्यस कारणले हामी भन्ठान्छौँ कि मैले जीवनमा अभावको अनुभव गरिनँ भने, मैले असन्तुष्टि अनुभव गरिनँ भने म केही गर्न सक्दिनँ होला भन्ठान्छौँ हामी। त्यो होइन। म आफूलाई चिने, म भित्रबाट सबै कुरो गर्न सक्ने, सबै कुरा भएको व्यक्ति हुँ भन्ने बुझेँ भने, यो केवल मान्यता मात्रै होइन, यो जान्यता हो। मैले बुझेँ भने ममा जुन नयाँ बल आउँछ, नयाँ शक्ति आउँछ, नयाँ ऊर्जा आउँछ, नयाँ जोस आउँछ, यसबाट सृजना बन्छ।
अघि प्रसङ्गको सुरुमै यहाँले भन्नुभएको थियो मान्छे जन्मिँदाखेरि पूर्णै हुन्छ, अभाव हुँदैन भन्नुभयो नि।
हजुर, हो,
भने त्यो अभाव, तुस र भत्कोस चाहिँ परिवेशले पछि सृजना गर्ने हो।
परिवेशले र उसको सिकाइले ऊभित्र।
त्यो सिकाइ पनि परिवेशसँगै भयो।
हजुर, हो हो। परिवेशसँग जब आफूलाई व्यक्तिले तालमेल गर्न खोज्छ, त्यहाँ लगेर जोड्न खोज्छ, अचानक उसले के पाउँछ भने मैले प्रेम पाउनको लागि यो गर्नुपर्ने रहेछ, मैले पानी प्यास लाग्यो भने यो काम गर्नुपर्ने रहेछ, भोजनको लागि म बाहिर यसरी जानुपर्ने रहेछ, कसैसँग पनि मैले चाहिँ केही काम लिन खोजेँ भने मैले यसरी गर्नुपर्ने रहेछ भन्ने उसले नयाँ नयाँ कुरा बुझ्न थाल्छ। र आफू र अरूको बिचमा धेरै ठुलो उसले खाडल पाउँछ। जे कुरो पाउनु पर्ने हो त्यो धेरै पर देख्छ र म आफूसँग जे छ त्यो सानो देख्न थाल्छ र त्यो सानो देख्ने क्रम अरबपतिको पनि यही हुन्छ।
जरुर।
एउटा सानो बच्चाले आफूसँग भएको गुडियालाई ध्यानमा दिँदैन, अरू कसैको हातमा छ भने त्यही खोज्छ, झिलिमिली केही कुरा देख्यो, रङ्गीचङ्गी देख्यो भने त्यही माग्छ, आफूसँग जतिसुकै भए पनि त्यतातिर ध्यान हुन्न। ठिक त्यही स्थिति हामीले जसलाई सफल व्यक्ति भन्छौँ, जसलाई हामी सम्पन्न भन्छौँ, ती व्यक्तिको ताल पनि त्यस्तै हुन्छ। आफूसँग जे आयो त्यतातिर ध्यान हुन्न, आफूसँग जे आएको छैन त्यतातिर ध्यान हुन्छ। र यसले गर्दाखेरि यो जुन हामीले भनेको थियौँ नि, मनको इन्जिन अभावको इन्धनले चल्छ, अभावको इन्धनले मनको इन्जिन चल्छ। यो अभाव भन्ने म भित्रको सोच मात्रै हो। अभावको महसुस मैले गरेँ भने बल्ल म भित्र ऊर्जा आउँछ, बल आउँछ, अनि त्यो कुरा मैले पाउँछु भन्नु गलत हो। म भित्र ऊर्जा छ, म भित्र जोस छ, म भित्र जाँगर छ, त्यस कारणले म कुनै काम गर्न सक्छु, केही कुरा मैले चाहिँ उपलब्ध गर्न सक्छु, हासिल गर्न सक्छु। त्यस कारणले सबैभन्दा पहिलो त आफूलाई चिनौँ, आफूलाई देखौँ र मसँग जे छ त्यसको सम्मान गरौँ। आफूसँग जे छ त्यतातिर ध्यान दिउँ। अचानक मैले पाउँछु कि मेरो मन शान्त हुन थाल्यो, चञ्चलता कम हुन थाल्यो र पनि म बढी प्रभावकारी हुन थालेँ, मेरो प्रोडक्टिभिटी, उत्पादन क्षमता बढ्न थाल्यो, म सृजनशील हुन थालेँ। यो नयाँ नयाँ प्रकारका आयामहरू ममा देखा पर्न थाल्छ।
अस्ति पनि यहाँले भन्नुभएको थियो, आज पनि जति बेला तपाईँको स्ट्रेस, तनाव अथवा एकदमै पीडा, दुःख, अभावको महसुस हुन्छ, त्यो नभइकन मान्छेले प्रगति नै गर्दैन भन्ने ठान्छ नि।
हजुर।
किनभने कसैसँग प्रतिशोध लिनु छ भने, कसैलाई गरेर देखाउनु छ भने, कुनै ठुलो दबाब छ भने त्यस्तो बेलामा मात्रै उसले, जस्तो अब सामान्यतया एकजना मान्छे छ, विवाह गर्यो, परिवार भयो भने त्यस पछाडि थप कमाइ गर्नु पर्यो, थप मेहनत गर्नु पर्यो, थप सङ्घर्ष गर्नु पर्यो, तर त्यो दबाबले उसलाई उद्वेलित गराउँछ भने जस्तै। त्यसैले त्यो दबाब भएन भने त मान्छेले गर्दैन, दिमागमा तनाव भएन भने त कसरी प्रगति गर्ला र त्यो नै प्रगतिको एउटा द्योतक हो भनेर भन्ने मान्यता चाहिँ
अहिलेसम्म आम मान्छेको सोचाइ यही छ, दबाब भयो भने, मैले कसैलाई चाहिँ पेलेँ भने, कसैको अहङ्कारलाई चुनौती दिएँ भने, मैले चाहिँ कसैलाई भित्तामा पुर्याएँ भने या धेरै ठुलो अभावको अनुभव गरेँ भने अनि बल्ल मान्छेले काम गर्छ भन्ने ठान्छौँ। यो त भन्नुको अर्थ के हो भने मान्छे कोही पनि मान्छे होइन, वास्तवमा मनुष्य होइन, मसिन हो भन्नु हो। स्टार्ट नगरी त चल्दैन मसिन। मैले पङ्खा राखेको छु, गएर स्विच त थिच्नु पऱ्यो नि त। मसँग मोटरसाइकल छ, त्यसलाई स्टार्ट गर्नु पऱ्यो, त्यसलाई दौडाउनु पऱ्यो, केही गर्नु पऱ्यो नि। उसलाई मैले चुनौती दिनु पऱ्यो, उसलाई प्रोभोक गर्नु पऱ्यो, उसलाई च्यालेन्ज गर्नु पऱ्यो, हाँक दिनु पऱ्यो, उसलाई चाहिँ अलिकति दबाउनु पऱ्यो, उसलाई धकेल्नु पऱ्यो, अनि बल्ल अगाडि बढ्छ। केही बल प्रयोग गर्नु पऱ्यो। हामी के भन्न ठान्छौँ भने आफूलाई पनि बल प्रयोग गर्नुपर्छ दिनदिनै। बल प्रयोग गरेन भने हामी केही पनि गर्न सक्दैनौँ र अरूमाथि पनि बल प्रयोग गर्नुपर्छ भन्न ठान्छौँ। यो आम सोचाइ हो, तर यो सत्यसँग नजिक छैन। हामीले बार बार जुन कुरा भनिरहेछौँ त्यतातिर थोरै ध्यान दिउँ। दुई प्रकारको सोच हुन्छ कि एउटा के छ भने मसँग छैन, म चाहिँ मैले यति यति कुराहरू पाउनु छ, म रात दिन दौडिनुपर्छ, कुद्नुपर्छ भन्ने म भित्र सोच छ भने जुन विक्षिप्तता जन्मिन्छ नि, यो विक्षिप्तताले भित्रको बल त केही जन्माउँछ, तर यस्तो कर्म कहिले पनि सृजनशील हुन सक्दैन। यस्तो कर्मले मलाई कहिले पनि सुख दिन सक्दैन, आनन्द दिन सक्दैन, चयन दिन सक्दैन र शान्ति दिन सक्दैन। किनभने म जुन दौडिरहेको छु, मेरो दौडिने क्रम कुनै पनि कारणले रोकिन्न अब। तर ठिक विपरीत हेर्नुहोस्, यही जीवनको यही स्थिति छ, यही परिस्थिति छ, केवल हेर्ने दृष्टिकोण परिवर्तन गर्दैमा हामी कति सृजनशील हुन्छौँ, कति खुसी हुन्छौँ, कति काम गर्न सक्ने हुन्छौँ। यसलाई अर्को आयामले हेरौँ ल। जस्तो म केही अभावको कारणले कर्म गरेको होइन, मलाई कर्म गर्न मजा आउँछ, यस कारणले कर्म गर्छु।
कर्म मेरो वृत्ति हो, म कर्मकै लागि
हो, कर्मकै लागि हौँ, कर्म गर्न मलाई वास्तवमा मजा आउँछ। कर्म गर्दाखेरि मैले मेरो आफ्नो निजी आवश्यकता पनि आफै पूर्ति गर्छु र मैले केही योगदान पनि गरिरहेको हुन्छु। कर्म गर्न पाउनु मेरो लागि आशीर्वाद हो, मेरो लागि अवसर हो भन्ने जुन सत्य हो, यो त यो कुनै बाहिरी आडम्बर होइन है, यो कर्मको विज्ञानको हिसाबले यो सत्य कुरा हो।
यतातिर मेरो मन गयो भने अब मैले त्यही कर्मलाई के गर्छु? हिजो अस्ति जुन बडो मुस्किलले पाउनु पर्ने भनेर दौडिन्थेँ, यति कमाउनु पर्ने भनेर दौडिन्थेँ, अब म के गर्छु भने खेल खेलमा सृजनशील तरिकाले म त्यो काम गर्न थाल्छु। अब पाउनको लागि होइन, म भित्र यति धेरै कर्मको ऊर्जा छ कि मलाई कर्म गर्न मजा आउँछ, यो काम गर्न मजा आउँछ, अरूसँग बोल्न मजा आउँछ, जीवनमा केही उपलब्ध गर्न, हासिल गर्न मजा आउँछ भनेर जब म कर्म गर्न थाल्छु, म भित्र लोभको वृत्तिले भन्दा, केही पाउने आशाले भन्दा गर्नुको मजाले, त्यो प्रक्रियामै मलाई मजा आउँछ कि अब म हरेक कामलाई बडो राम्रोसँग सम्पन्न गर्छु। यो प्रकारको मेरो वृत्ति भयो भने मलाई लोभले पनि घेर्दैन। र सबैभन्दा ठुलो कुरो, यस्तो प्रकारको व्यक्तिलाई बेइमान बनाउन सकिँदैन, भ्रष्टाचारी बनाउन सकिँदैन। जसले कर्ममै मजा लिन थाल्छ, कर्मको माध्यमबाट के आयो त्यतातिर ध्यान उसको धेरै जाँदैन, उसको कर्म कति प्रभावकारी होला त? अब यो व्यक्ति वास्तवमा सृजनशील हुन्छ, क्रिएटिभ भन्छौँ नि हामी। कुनै एउटा चित्रकारलाई ल एक घन्टामा मेरो चित्र संसारको सबैभन्दा राम्रो प्रकारले तैँले बनाइदिए, होइन भने तँलाई म अहिले नै चाहिँ फाँसी लगाइदिन्छु भनेर म उसको अगाडि बसेँ भने उसले मेरो चित्र बनाउला? उसभित्र जुन मैले जुन एउटा त्यो तनाव दिएँ नि, जुन चुनौती दिएँ, हाँक दिएँ, त्यसको कारणले केही त गर्ला, तर के उसभित्रको सर्वोत्कृष्ट कर्मको क्षमता बाहिर आउँछ? हामीले हरेक मान्छेलाई यही गरेका छौँ त। मैले आफूलाई पनि यही गरेको छु, दबाब दिएर, प्रेसर दिएर, तनाव दिएर
यति ल्याइनस् भने परीक्षामा भनेर छोराछोरीलाई सबभन्दा ठुलो तनाव हुन्छ।
तनाव हुन्छ।
हुर्काइ नै तनाव भएपछि उसको व्यवहार नै सबै त्यसैबाट त निर्देशित हुन्छ।
बडो मिठो उदाहरण यहाँले भन्नुभयो। जताततै हामी अहिलेसम्म के भन्ठानेछौँ भने मान्छे भनेको निकृष्टतम प्राणी हो, मान्छे आफै कर्म गर्दैन गर्दैन, मान्छे अल्छी हो, मान्छे ठग हो, मान्छे चोर हो, बेमान हो, हरेक कुरा हो, सारा नकारात्मक गुण मान्छेमा छ। उसलाई चुनौती दिएपछि बल्ल उसले अलिअलि सकारात्मक गुण देखाउन थाल्छ भन्न ठान्छौँ हामी। त्यसकारणले हाम्रो मनोविज्ञान नै, हाम्रो जुन सोचको तरिका छ, अहिलेको मानसिकता छ, त्यो मानसिकतामा खोट छ। हामीले जीवनलाई यथार्थ परक दृष्टिले हेऱ्यौँ भने हामी पनि कतिखेर सबैभन्दा राम्रो काम गर्छौँ, बडो आनन्दपूर्ण तरिकाले र प्रभावकारी काम हामी कतिखेर गर्छौँ भने जुन दिन हामी हल्का फुल्का अनुभव गर्छौँ, जीवनका चुनौतीहरू छैनन्, भित्रबाट हृदयबाट एउटा गीत खुलिरहेको छ, कतै भित्र एउटा पुलक के एउटा आनन्दको अनुभूति भइरहेको छ, म गुनगुनाइरहेको छु भने त्यतिखेर बस खेल्दा खेल्दै पनि कर्म हुन्छ, महान महान कर्म हुन्छन्। र कुनै महत्त्वपूर्ण व्यक्तिले, जसलाई हामीले महान भन्छौँ या सफल भन्छौँ, ती व्यक्तिले कर्म गरिरहेको हामी हेरौँ त, कुनै एउटा बिल गेट्सले गरिरहेको कर्म होला, या कुनै एउटा भगवान् बुद्धले गरिरहेको होला, मदर टेरेसाले गरिरहेको कर्म होला, या कुनै महाकवि देवकोटाले गरिरहेको कर्म होला, त्यहाँ कुनै पनि तनावको हामी लेस देख्दैनौँ। बस आफ्नो मस्तीमा, आफ्नो आनन्दमा कर्म गर्दाखेरि परम सृजनशीलता जन्मिन्छ, परम सृजनशीलता जन्मिन्छ। अब हामीले नयाँ युगमा नयाँ मनुष्यसँग गर्ने व्यवहारलाई यसरी परिवर्तन गरिदिनुपर्छ। अहिले के भनिन्छ भने तिमी जोसँग काम गर्छौ उसको सर्वोत्कृष्ट क्षमतालाई चिन र क्षमतालाई जगाऊ भनिन्छ। यो चाहिँ व्यवस्थापनको, म्यानेजमेन्टको एउटा सोच हो, एउटा बडो गहिरिँदै गएको सोच हो। Find the best in people and leverage the best in people भनिन्छ। पहिले तिमीसँग जो व्यक्ति छ नि वरिपरि, उनीसँग सबैभन्दा राम्रो के छ त, के गर्न सक्छ त्यो हेर, त्यो चिन र त्यसलाई जगाऊ, त्यो क्षमतालाई जगाऊ। अहिलेसम्म हामी क्षमतालाई जगाउन नकारात्मक तरिका मात्रै लिएका थियौँ। मेरो घरमा केटाकेटीहरू छन्, मैले केटाकेटीलाई चाहिँ यति ल्याउनै पर्छ, यो ल्याएनस् भने यो हुन्छ, त चाहिँ फेल भइस् भने यस्तो हुन्छ, त तैँले चाहिँ बाख्रा चराउनुपर्छ, तैँले गाई चराउनुपर्छ, त चाहिँ यो गर्नुपर्छ, त चाहिँ बाहिर गएर यसरी काम गर्नुपर्छ, गरिस् भने बस यस्तो हुन्छ भनेर हामीले नकारात्मक दबाब कुरा हामीले केही सकारात्मक गरे पनि पुरै नकारात्मक वृत्ति, नकारात्मक मानसिकता, नकारात्मक दबावको हामी सृजना गर्छौँ। र त्यस कारणले मेरा केटाकेटीहरूले काम गरिरहेछन्, मेरो कार्यालयमा पनि यो गरिनस् भने म निकालिदिन्छु, यो गरिनस् भने तेरो हिजो अस्ति पनि तैँले यति यति नराम्रा कामहरू गरेका थिइस्, त्यो पुलिन्दामा यो पनि गएर जोडिन्छ भन्ने प्रकारको हामीले कार्यालयमा पनि संस्थाहरूमा पनि वातावरण बनाएका छौँ। यो पुरै नकारात्मक सोचले हाम्रो परिवार, हाम्रा संस्थाहरू निर्माण गरेको छ, राष्ट्र पनि निर्माण गरेको छ। हामीले के भन्छौँ, बस अलिकति पनि तलमाथि गरिस् कि तँलाई यसरी लगिहाल्छ, यस्तो हुन्छ भनेर हामीले जुनलाई हामी भन्छौँ नि यो साधारणतया उसको काममाथि गर्ने नियन्त्रण, उसको इमानमाथि गर्ने नियन्त्रण, चेक्स भन्छौँ नि हामी, check and balance. Check and ब्यालेन्समा बढी जोड दिन्छौँ। व्यक्ति स्वभावले इमान्दार हुन्छ, व्यक्ति स्वभावले गर्न चाहने हुन्छ, राष्ट्रको सेवा गर्न चाहने हुन्छ भन्ने हामी सोच्दैनौँ। त्यसकारणले हाम्रो मनलाई हामीले परिवर्तन गऱ्यौँ र हामीले सत्यलाई ठाडो प्रकारले हेऱ्यौँ, सिधा आँखाले हेऱ्यौँ भने अनि हामीलाई काम गर्न मजा आउँछ, भित्रको सृजनशीलता जन्मिन्छ र बिना तनाव पनि काम हुँदो रहेछ, बिना अशान्ति पनि काम हुन सक्दो रहेछ भन्ने हामी बुझ्न थाल्छौँ।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी तनाव हुनुको कारण, मनको बेचैनी र त्यो कसरी हटाउन सकिन्छ अथवा राम्रो काम गर्नु भने चाहिँ तनावले, सङ्घर्षले मात्रै हो कि सामान्यतया एउटा शान्त मन मस्तिष्कमा पनि गर्न सकिन्छ भन्ने सन्दर्भमा संवाद गरिरहेका छौँ। यो क्रम चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी तनाव, मनको बेचैनी र त्यो बीचमा सकारात्मक काम कसरी गर्ने, सर्जनशीलता कसरी जागृत गराउने, यसमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
हामीले अघिल्ला श्रृङ्खलामा पनि केही उपायका विषयमा सुझाएका थियौँ, अहिले पनि चर्चा गऱ्यौँ कि तनावभन्दा पनि शान्त मस्तिष्क चाहिँ सबभन्दा बढी ऊर्जावान हुन्छ भनेर भन्यौँ।
हजुर।
त्यो ऊर्जा चाहिँ तर हाम्रो सिकाइ, हाम्रो हुर्काइ कस्तो भयो भने दबाब बेगर नहुने कि। पहिले पहिले हामी सुन्थ्यौँ नि, पढ्दाखेरि चाहिँ टुप्पी बाँधेर पढ्नुपर्ने, नत्र भने निन्द्राले जगाएरै नसकिने अथवा त्यो पिटेन भने पढ्दै नपढ्ने भन्ने हुन्थ्यो। त्यसमा त काफी फेरबदल आएछ। त्यसैले डरको अनुशासनभन्दा प्रेमको अनुशासन राम्रो हो भनिन्छ। यी सबै आयाममा ती त रूपान्तरण हुनु पर्यो नि, यसलाई आत्मसात गर्न।
सबभन्दा पहिले त म आफूप्रति कठोर नबनौँ। आफूप्रति कठोर म भइनँ, मैले मसँग जे छ त्यसलाई सम्मान गरेँ, जति गर्न सक्छु, जति मेरो क्षमता छ, जस्तो शरीर छ, जस्तो मन छ, जस्तो रूप छ, त्यसलाई मैले सहजताका साथ स्वीकार गरेँ भने अचानक म भित्र एक प्रकारको भाव मैले पाउँछु, जुन भावको आधारमा काम गर्न पनि सजिलो हुन्छ, अध्ययन गर्न पनि सजिलो हुन्छ, हरेक कुरा मेरो जीवनमा सजिलो हुन थाल्छ। किनभने जीवन सहज छ, सरल छ, यसलाई जटिल मैले बनाएको हो। अब फेरि म सरल सहज बन्न सक्छु र जीवनको मूल चुनौती यही हो। बस जीवन जुन छ त्यो जटिलताबाट सहजतातिरको
चुनौती पनि के भन्ने, त्यो त त्यो आफ्नो स्वाभाविक वृत्ति हो। मान्छेले यति भारी भड्कम रूपमा यहाँले भन्ने गर्नुहुन्छ नि, त्यो रूपमा लिन्छन् क्या जिन्दगीलाई भने यस्तो दौड छ, यस्तो दौड छ, यस्तो प्रतिस्पर्धा छ, कहाँ यसरी हुन्छ भनेर भन्छन्। त्यो चाहिँ कहाँ पुग्नु छ र के गर्नु छ र त्यही कुरालाई त्यही रूपमा शान्तले गर्ने हो भने त त्योभन्दा अगाडि पुगिएला नि।
यो शान्त प्रकारले काम गर्ने, शान्त प्रकारले व्यवहार गर्ने ससाना सूत्रहरू सिक्यौँ भने हामी बुझिहाल्छौँ क्या। किनभने मनुष्य शान्त प्राणी हो, मनुष्य स्वभावले नै कर्मठ प्राणी हो, कर्मशील प्राणी हो। मैले आफूलाई धेरै दबाब दिनु पर्दैन भन्ने हामीले बुझ्नु जरुरी छ। यो सम्बन्धमा हामीले समाधानको एउटा महत्त्वपूर्ण उपाय खोजेका थियौँ। त्यो हो म जे छु त्यससँग राजी हुने, जीवनलाई स्वीकार गर्ने, या अभाव होइन भावको केन्द्रमा जीवन जियौँ भने हामी अचानक प्रभावकारी हुन थाल्छौँ, जीवनमा जे गर्न सक्ने हो त्यो गर्न सक्छौँ र बिना अशान्ति भनेका थियौँ हामीले। यसको दोस्रो एउटा समाधानको बिन्दुको म चर्चा गरौँ।
जरुर।
हजुर, जस्तो हामीले अहिले हेऱ्यौँ भने यति धेरै तनाव छ मनुष्यको जीवनमा, बिल्कुल त्यो तातो कराईमा पाके जस्तो भएको छ कि, जुन गरुड पुराणमा आउँछ नि, नर्कमा लगेर तातो कराईमा चाहिँ त्यो तेलमा हालेर चाहिँ जुन उम्लिरहेको तेलमा मान्छेलाई गाड्छ अरे, त्यो कहीँ त्यहाँ मरेपछि त्यो हुन्छ भने होइन, मरेपछि त केही रहँदैन, हुने कुरै भएन, सम्भावनै छैन।
शरीर नै यता डढाइसकेका हुन्छ त कहाँ चोबल्नु,
र आगोमै जलिसकेपछि त त्यहाँ त्यसको चिन्ता नगरौँ। अहिले नै त्यस्तै भइरहेछ क्या मन। यो जब मभित्र अशान्ति छ, मभित्र तनाव छ, यसको अर्थ हो म तातो तेलमा अहिले नै जलिरहेको छु। र म जल्दाखेरि मैले के गर्छु भने म आफू मात्रै जल्दिनँ, म परिवारका मान्छेलाई पनि जलाउँछु। मेरो व्यवहारै यस्तै हुन्छ कि मैले नचाहे पनि मेरो व्यवहारै सबैलाई जलाउने प्रकारको हुन्छ। समाजलाई पनि म जलाउँछु, मेरा सहकर्मी सहधर्मीहरूलाई पनि म जलाउन थाल्छु। यसको दोस्रो समाधान चाहिँ के हो त्यतातिर हामी ध्यान दियौँ।
अब जति पनि तनावहरू छन् जीवनमा, जहाँ जहाँ मेरो जीवनमा चुनौती छ, जहाँ जहाँ अप्ठ्यारो छ, पीडा छ, त्यससँग लड्नुको बजाय म यी सबै कुरालाई हेर्न थालेँ। मलाई चाहिँ जस्तो बडो तनाव छ, बडो बेचैन छ मेरो मन भने म त्यो तनावबाट मुक्त हुन केही अरू काम गर्छु जुनले गर्दा मलाई नयाँ तनाव थपिन्छ। म तनाव भयो मलाई भनेर झन् बढी तनावमा जान्छु।
एउटा झुटलाई छेक्न हजारौँ झुट बोले जस्तो।
बोले जस्तै एउटा तनावलाई, एउटा चिन्तालाई मैले चाहिँ समाधान गर्न म हजारौँ नयाँ चिन्ता खडा गर्छु। किनभने मैले के देख्छु भने म चिन्तित भइरहेको छु, ममा कतै कतै त्यो बडो गहिरो चिन्ताको लक्षण छ भन्ने सोचेपछि म चिन्तित हुनु हुँदैन थियो, म किन चिन्तित भएँ भन्ने प्रकारका नयाँ नयाँ सोचहरू मैले खडा गरेर म भित्र एउटा चाहिँ पर्खाल खडा गर्छु। अब आफैसँग पर्खाल खडा गर्छु र जुन सुरुमा मलाई चिन्ता लागेको थियो त्यो सानो थियो, तर चिन्ता लाग्यो भनेर त्यस सम्बन्धमा चिन्ता गरेँ भने फेरि 2 गुणा भयो, 3 गुणा भयो, 5 गुणा भयो, 10 गुणा भयो, यसरी बढ्दै बढ्दै जान्छ मेरो चिन्ता। दिन दुई दिनमा म पाउँछु कि म धानी नसक्नु हुन थाल्छ, पुर्याउँछ भने चाहिँ यति धेरै नयाँ नयाँ कुराहरू आउँछन् नि, अनि बिस्तारै व्यक्तिलाई के लाग्छ भने ओहो म त पागल पो हुन थालेँ कि, म चाहिँ यो कहीँ अरूले देख्ने गरी म चाहिँ त्यो डिसोरिएन्टेड भन्छ नि, कुनै पनि आफ्नो ठाउँमा नभएको बडो त्यो बहुलट्ठी प्रकारको बहुला प्रकारको पो हुन थालेँ कि, म चाहिँ सोच्दा सोच्दै पागल पो हुने भएँ कि, म चाहिँ आत्महत्या नै गर्छु कि, कहीँ म चाहिँ यस्तै प्रकारको सोच भइ नै राख्यो भने म तुरुन्तै विषादमा डिप्रेसनमा गइहाल्छु कि भन्ने कुरा लिएर मान्छे डराउँछ।
चिन्ताले चितामा पुर्याउँछ भन्ने जस्तै।
मान्छे चिन्तालाई लिएर चिन्तित हुन्छ, तनावलाई लिएर अझ बढी तनावमा जान्छ। म रिसाएँ भनेर झन् बढी रिसाउँछ, मलाई किन रिस उठ्छ भनेर झन् बढी रिसाउँछ, म असुरक्षित अनुभव गरिरहेको छु भनेर झन् बढी असुरक्षा थप्छ। आफूलाई बचाउने प्रयास के यी नकारात्मक कुराबाट आफूलाई बचाउने प्रयासमा हामी एउटा पर्खाल खडा गर्छौँ र झन् बढी त्यो खाल्डोमा पर्दै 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 जान्छौँ, घाम पनि हामी छेक्छौँ। यसको उपाय के हो? यसबाट बाहिर निस्किने अर्को तरिका के हो भने तनाव छ जीवनमा, अशान्ति छ, आत्मविश्वासको कमी छ, पीडा छ, त्यो सबै कुरालाई म सहजताका साथ स्वीकार मात्रै होइन, म यसलाई हेरौँ। मेरो मन चिन्तित छ, त्यो चिन्तित मनलाई भगाउनलाई म केही नगरौँ, मेरो तर्फबाट म चिन्तित छ भन्ने कुरालाई देखाउँ र त्यो चिन्तालाई प्रकट हुन दिउँ। किनभने सारा चिन्ताहरू म भित्रबाट उठेका हुन्। म अशान्त छु भने बाहिरबाट म अशान्त भएको होइन, अशान्ति त भित्र हुन्छ, त्यो भित्रबाट उठेको तुफान हो। त्यो अशान्ति जुन भित्रबाट उठिरहेको छ, कति बढी अशान्त होला म। थोरै अशान्त हुँदा हुँदै म त्यसलाई आफूलाई रोक्न खोजेँ, कसरी अशान्त नहुने भनेर मैले अनेक थरी टिभी हेरेँ, पत्रपत्रिका पढेँ, साथीभाइसँग घुम्न गएँ, पिकनिक गएँ, वा मैले चाहिँ मद्यपान गरेँ भने भित्रको जुन अशान्ति छ त्यो अशान्ति त बढ्छ, घट्दैन। अशान्ति त भित्रबाट आएको हो नि। अब त्यस कारणले आजको मनुष्यले के गर्नुपर्छ भने कुनै पनि कुरालाई तनाव या अशान्त भयो भने बस त्यसलाई हेरिराख्ने, देख्ने, त्यसलाई समाधान गर्ने तुरुन्त प्रयास केही पनि नगर्ने। बस त्यो जुन हामी जसलाई साक्षी भन्छौँ नि, बस हरेक कुरो म तनावमा छु, ममा आत्मविश्वास घटिरहेको छ, म चिन्तित छु, बस म थाहा पाइरहेको छु, केवल थाहा पाउने। बसेर मैले सबै कुरालाई ल जति पनि म भित्र तनाव छ, चिन्ता छ, उठ ल, अब म भित्र रहेछ, म आज सबै कुरो बाहिर आओस् न, म हेर्छु, प्रकट होस्। अप्रकट बस्यो भने कुनै पनि दुश्मन, कुनै पनि बैरी देखिएन भने त्यसले वार गर्दाखेरि त्यसले मलाई सिधै मारिदिन्छ, खतरनाक हुन्छ।
त्यो झन् खतरनाक हुन्छ।
नदेखिएको दुश्मनभन्दा देखिएको दुश्मन राम्रो हुन्छ, यो त हामीलाई थाहा छ। त्यसै गरी म भित्र जुन हजारौँ वृत्तिहरू छन्, नकारात्मक वृत्तिहरू छन्, चिन्ता तनावमा लाने वृत्ति छन्, यी म भित्र लुकेर बस्नुभन्दा त प्रकट भएको राम्रो होला नि त। प्रकट भयो भने त म केही गर्न त सक्छु, तर अलिकति थोरै अशान्ति प्रकट हुँदैमा मैले फेरि त्यो अशान्तिलाई टाल्नलाई नौटङ्की गर्न थालेँ भने बाँकी रहेको अशान्ति फेरि दबेर बस्छ, भित्र गुम्सिन्छ के, अनि डुङडुङती गनाउन थाल्छ केही दिनमा। त्यसले मलाई चाहिँ पागलै बनाइदिन्छ, त्यसले मलाई अवसाद, डिप्रेसनमै लगिदिन्छ त्यो अशान्तिले। त्यसकारणले केही पनि नकारात्मक वृत्ति मेरो मनमा उठ्न थाल्यो भने चुपचाप बसौँ। म साधारणतया म के सल्लाह दिन्छु भने घरमा ढोका लगाउँ, भित्रबाट चुकुल लाउनुपर्छ भन्ने जरुरी छैन, बसौँ, आफ्नो पलङमा हुन्छ या बस्ने ठाउँमा हुन्छ, कुर्सीमा हुन्छ, चुपचाप बसौँ अनि हेरौँ ल, जति आउँछ आओस्, नडराउँ, नडराउँ। किनभने म जति हिम्मतले भरिन्छु त्यति नै त्यो प्रकट हुने मौका पाउँछ र जुन अशान्ति प्रकट हुन्छ त्यो मबाट टाढा जान्छ पनि, सिद्धिन्छ पनि।
त्यो जानकै लागि आएको,
जानको लागि त्यो जल्छ क्या, त्यो जलेर सिद्धिन्छ। जुन कुरा मैले हुन दिएँ।
तर तपाईँले फेरि कल्पना गर्दै त्यसलाई बढाएको बढाइ गर्नुभयो भने त त्यो त फेरि आमन्त्रण गरे आउँछ, थाहा नपाई यसै यसै हुन दिने होला।
हजुर, बसौँ चुपचाप, चुपचाप बसौँ र भनौँ ल म भित्र जे जे छ सबै कुरा प्रकट हो, ल बाहिर निस्किल, मलाई केहीसँग डर छैन, म नडराउँ। भोलि म तनावमा जान्छु कि, भोलि म पागल हुन्छु कि, म बढी रिसाएर चाहिँ धानी नसक्नुहुन्छ कि भन्नेतिर नजाउँ। जस्तो मलाई रिस उठ्छ अरे, त्यो रिस उठ्यो कुनै बेला भने त्यसलाई सौभाग्य ठानौँ। मभित्र भएको एउटा बैरी प्रकट भएको मात्रै हो, मभित्र भएको एउटा रोग देखिएको मात्रै हो। यो रिस म बाहिर रिसाएँ भने, रिसलाई व्यक्त गरेँ भने कुनै नयाँ काम मैले गरेको होइन, त्यो त पुरानो मभित्र भएको रिसलाई बाहिर प्रकट गरेको मात्रै। बस अब म के गरौँ भने जाउँ, म घन्टा 2 घन्टा आरामसँग बसौँ, चुपचाप बसौँ, त्यो रिसलाई आउन दिउँ के, चुपचाप बसेर हेरौँ। अब मेरो पुरै शरीर काँप्छ, पुरै भित्रभित्र कतै त्यो तपाईँको चाहिँ सर्प बिच्छीले डसे चाहिँ अनुभव हुन थाल्छ, जग्गा जग्गा सोला हाने चाहिँ अनुभव हुन्छ, गोली लागे चाहिँ अनुभव हुन्छ, कसैले मलाई छुरीले हाने चाहिँ अनुभव हुन्छ, भित्र पीडा हुन्छ, छटपटी हुन्छ। त्यो पुरै छटपटी हुन दिउँ, त्यो अभिव्यक्त भइरहेछ। त्यो सबै कुरा जब हुन्छ, हुँदै गर्छ हुँदै गर्छ, मैले त्यसलाई छोडिदिएँ। र सूत्र हो, जे हुन्छ हुन दिउँ, let go,
Let it be,
let it be, let it be, let it go. जे हुन्छ हुन दिउँ, बस त्यो निरन्तर हुन दिएँ भने अब त्यो जुन वृत्ति छ नि, त्यो नकारात्मक वृत्ति, त्यो नकारात्मक वृत्तिको एउटा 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 तपाईँको चाहिँ त्यसको आफ्नो एउटा विज्ञान हुन्छ, आफ्नो एउटा त्यसको चाहिँ बाटो हुन्छ, त्यो चक्र हुन्छ, त्यो घुम्दै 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 बिस्तारै त्यहाँबाट निस्किँदै सिद्धिँदै गर्छ।
चक्र
र म जब हेर्छु, म देख्छु सबै कुरालाई, मभित्र भएका सारा वृत्तिहरू जल्न थाल्छन्। र म अशान्त भएँ भने अशान्तिलाई फाल्ने प्रयास गर्नुभन्दा पनि अशान्तिलाई हेर्ने प्रयास। म क्रोधी छु त क्रोधलाई हेरौँ। ममा चाहिँ वासना उठ्छ, काम वासना उठ्छ, काम वासनालाई मैले परिपूर्ति गर्न दौडेँ भने त्यो एउटा बाटो हो। तर त्योभन्दा धेरै सजिलो र सदाको लागि समाधानको बाटो, जब काम वासना उठिरहेको छ त्यो वृत्तिप्रति म जागृत हौँ। बस जस्ट बी अवेर भन्छौँ नि हामी, जस्ट बी प्रेजेन्ट, त्यहाँ म उपस्थित हौँ। बस उठोस् त्यो वृत्ति, होस् सारा जे हुन्छ भइराखोस्, त्यो शरीरमा हुने हो, शरीरले अभिव्यक्त गर्ने हो, मनमा हुने हो। शरीर र मनमा भएका यी नकारात्मक वृत्तिहरू, जुनलाई मैले नकारात्मक भनिरहेको छु, वास्तवमा नकारात्मक त केही पनि होइन, कुनै पनि वृत्ति न नकारात्मक हुन्छ न सकारात्मक हुन्छ, मैले नाम दिएको मात्रै हो, सामाजिक नाम मात्रै हो, केही पनि होइन यो, या कानुनी मात्रै हो यो।
होइनन्।
बस यसलाई त्यो जुनसुकै प्रकारको वृत्ति होस्, त्यो वृत्तिलाई म जाग्न दिउँ। बिस्तारै मैले के पाउँछु भने हरेक रिसको वृत्ति पुरै जागिसक्यो भने भित्र करुणा पलाउँछ। करुणालाई थिचेको हुन्छ रिसले, प्रेमलाई थिचेको हुन्छ घृणाले, शान्तिलाई थिचेको हुन्छ अशान्तिले। अशान्ति जन्मिनको लागि त्यसको जगमा शान्ति चाहिन्छ। जसरी अन्धकार हुनको लागि त्यसको जगमा प्रकाश चाहिन्छ, या प्रकाश हुनको लागि जगमा अन्धकार चाहिन्छ। पानी तातो हुनको लागि पहिले पानी त हुनु पर्यो नि त, चिसो त हुनु पर्यो नि।
जरुर
चिसोलाई मैले ताप दिएँ भने न तात्ने हो।
यो श्रृङ्खलालाई हामी यहीँ तुर्याउनुपर्छ, भोलि यहीँबाट उठाउँ होला विषय।
हस्,
समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामी दिनरात तातो चिसो, तनाव र शान्ति यी विषयहरू एकअर्काका पहलुहरू हुन्। तिनीहरूलाई सकेसम्म त स्वीकार गर्ने, हुन दिने, जे घटित हुन्छ त्यो हुन दिने, त्यस पछाडि आफै त्यो बेचैनीपन साम्य हुन्छ भन्ने सन्दर्भ जोडिरहेका छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोग।
र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।